यता पनि डाँडा, उता पनि याहु हान्नुपर्छ। तर के हो यो? हजारले बजार घुम्न पाइने। भेरी ह्यान्डसम ए लुगा
Hello everyone, good morning, namaste, lasso फ्याफुल्ला from Sindhupalchok. Welcome back to my new another video and episode. I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिकठाक नै छु। भन्दै आज चाहिँ मसँग हाम्रो मिस्टर ए यता हेर, मिस्टर समीर बहादुर तामाङ यता हुनुहुन्छ, एसजिटी समीर, युट्युबमा गएर हेर्न सक्नुहुन्छ। सो आज चाहिँ हामी बजारमा थोरै सामानहरू किनमेल गर्नुपर्ने थियो, सो त्यही भएर जानु लाग्यो। अघि घरबाट स्टार्ट गर्नुपर्ने तर भ्याइएन, हतार हतारमा निस्केको, त्यही भएर अहिले बाटोमा आएर स्टार्ट गर्दैछौँ। सो हेर्दै गर्नु होला, आजको क्यामेराम्यान चाहिँ हाम्रो मिस्टर समीर बहादुर तामाङ, एकदम स्पेसल नम्बर 1 क्यामेराम्यान। है मलाई यता त्यही हो, हाम्रो यहाँ पिच गरेको बाटो भर्खर आइपुग्यो, त्यही भएर ठ्याक्कै याद आइहाल्यो क्या, त्यही भएर स्टार्ट गरिहालेँ।
मिलेछ।
So let's see.
अघि हो त्यो हिमालको मैले एकचोटि एक सर्ट खिच्न लगाएको थियो, अहिले त आउनु नि पऱ्यो। सो वाट्सएप गाइस छैन, अब म चाहिँ तपाईँहरूलाई चाहिँ
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने।
सो वाट्सएप गाइस होइन, अब म चाहिँ प्रायः चाहिँ एसजिटी समीर भ्लग्सबाट मात्र आउँथेँ, आज चाहिँ बिसोन भ्लग्सबाट पनि आउँदैछु होइन। सो स्वागत छ तपाईँहरूलाई बिसोन भ्लगमा चाहिँ होइन। अब बिसोनले अघि भनिसकेका छौँ, हामी चाहिँ बजारतिर निस्किँदैछौँ। हामीले चाहिँ अब घरदेखि नै भ्लग स्टार्ट गर्न लागेको थियौँ। भ्लग त्यता घरबाट चाहिँ अलि आज चाहिँ छिटो गरेर सामान किनमेल गरेर चट्ट लगाएर छिटो छिटो सामान किनमेल गरेर घर फर्किने भनेर चाहिँ हामी अहिले समथिङ 6-7 बजे होला होइन। अहिले निस्किँदाखेरि हालैमा 7 बजीतिर चाहिँ हामी अहिले मेलचौर आइपुगिसकेका छौँ। अब यतातिरको पेट्रोल सेट्रोल हालौँ। यो सामान यो रुगा लागेर अलिकति कस्तो बोल्दा नि कस्तो भइरहेको। यो सामानहरू मेसिनहरू चाहिँ यता फर्निचरको दाइहरूको हो क्या, अस्तितिर त्यो फल सिलिङ हेन्टेनहरू हाल्ने दाइहरूको। अनि सो त्यही भएर चाहिँ यो सामान छोड्छौँ अनि पेट्रोल हाल्न जान्छौँ। सामान लिस्योस् यतातिर हेलो गरिदिनु ल। यहीँ हो होइन फर्निचर, यहीँ फर्निचरको हजुर। ल भाइरल भइहाल्छ नि। भ्यू है आजको क्या हिमाल देखिरहेको।
ए धन्न यहाँसम्म आइपुगेछ माछालाई यार,
आज चाहिँ
तेल सकिरहेको छ, हेर्दै नहेरिकन यिनीहरू आज माछालाई हेर्नु पर्दैन मुला।
चट एकछिन यार, आज चट लाएर पुरा हिमाल देखिरहेको, तर यहाँ घरहरू देखिरहेको क्या खतरा पाराले हिमाल छ नि त यहाँ।
मेलचौर गाइड क्या होइन मेलचौर गाइड
अब हामी के भन्छ अघि भनिसक्यो त। अब हामी यतातिर पेट्रोल हाल्छौँ अनि चौतारातिर जान्छौँ। देख्न सक्नुहुन्छ होइन हिमाल, ओ my God, उतातिर बवाल मेलचौरको पेट्रोल पम्प। हामीले चाहिँ पेट्रोल हालिसकेका छौँ। 1000 हात्तीको नोट, हात्ती मेरो साथी गइसक्यो अब माथि भने जस्तै हजारको नोट छोरी चट्ट। हजारले बजार घुम्न पाइँदैन भन्थ्यो, हो रहेछ। 1000 रुपियाँ चैट भइसक्यो। स्टार्टिङमा 1000 रुपियाँ चैट गाइस। अहिले यस्तो हजार त कति कति हजार होइन बजार घुम्छ, ए हजारले होइन बजार, ए के भने
हेर हेर साला यसले तेलै छ कि छैन भनेर हेर्नै बिर्सेछ मुलाले, हेरेन रहेछ हिजो बाइक चलाएर तेल छ कि छैन नि हेरेन रहेछ।
अगाडि।
धन्न आइपुग्यो यहाँ पेट्रोल पम्पसम्म मुला, बाटोमै बिजोग भयो भने तेल लाउनु पर्छ, तेल लाउँदै यसलाई मैले
अब म त कहिलेकाहीँ चलाउने ड्राइभरलाई पनि सोध्छ यार कतिको पेट्रोल हाल्छ भनेर थाहा छैन नि त।
मुला सागले अनि पेट्रोलै नहेरी चलाउने मुला हेर्नु पर्दैन, हुदुद गरिरहेको थियो, पिकअपै दिँदैन मान्छेले, के भयो भनेर यसो हेरेको त पेट्रोलै छैन रहेछ। यत्रो यत्रो उकालो आउन अनि भुइँमा तान्ने उकालो पनि तान्दैन माछाले, के भयो भनेर हेरेको त तेलै छैन रहेछ लास्टमा। सो गाइज त्यही हो, हाम्रो चाहिँ अहिले बाइकको चाहिँ सेटअप केही पनि छैन, सो त्यही भएर यता बाइकको सेटअप चाहिँ केही पनि छैन। सो त्यही भएर अहिले चाहिँ हाम्रो मिस्टर समीर बहादुर तामाङले क्यामेरा पक्रिँदै हुनुहुन्छ।
समातिरहेको छु क्यामेरा, हिमालको नजरा।
आइपुग्नु
Very handsome, very beautiful place in Sindhupalchok Chautara.
डाँडा।
ए फाइनली गाइस स्पिड पक्ट्यो, ए पक्ड्यो।
मलाई चाहिँ डर लाग्छ गाइस, लास्ट टाइम उता विदेश जाने बेला लडेर गएको थिएँ।
त्यसो कुरा नगरौँ न यार। सो गाइस तपाईँहरू कतिपय चाहिँ यता बुद्ध पार्क अर्थात् लभ डाँडा थियो पहिला चाहिँ, अनि अहिले चाहिँ बुद्ध पार्क त्यहीसँगै छ।
जानुपर्छ गाइस।
कतिपय त यता चौतारा सिन्धुपाल्चोक एरियाको त धेरै जसो त आइसक्नु भयो होला होइन, हामी पनि गएकै हौँ। तपाईँहरू आउनु भएको छैन भने चौतारामा आउन सक्नुहुन्छ। सो यताबाट चाहिँ हल्का नदेख्ला कि सायद होइन। सो चौताराको अलिक माथि छ नि त, यताबाट देखाएको थियो अघि, त्यही भएर भन्न लाग्यो। यता अब जङ्गल एरिया आइपुग्छ ऊ पर क्या, त्यो डाँडामा, यो डाँडामा देखिराख्नु भएको त आलो आलो। त्यो चाहिँ बुद्धको पार्क देख्दै देख्दैन रहेछ। अब के गर्नु त, नदेखेपछि के गर्नु? मान्छे अब यता गफ गर्दै चर्च गर्दै चौतारा आइपुगिसकेका छौँ। सो
ड्राइभर हो,
म पनि चाहिँ ड्राइभरै हो यार, घरिघरि त चलाउँछ बाइक।
ड्राइभर मात्र हो क्या हामी भनेको, राइडर भन्दा अब त्यस्तो
काकी छ नि त होइन। आज त के हो, जहाँबाट पनि हिमाल देख्छ त फेरि।
सिधै तल जाने होइन।
सो गाइस होइन, हामी चाहिँ अहिले चौताराको बसको पार्कमा आइसकेका छौँ। पहिलाको पुरानो बस बराक, अनि अहिले चाहिँ भनेदेखि बस बराक सरिसकेका छ। मेरो भ्लगमा पनि तपाईँहरूले देखिसक्नु भएको छ। सो आजको कामको भनेको एकदम दामी रहेछ। बोल्न पनि दामी तरिकाले बोलिदिन्छु नि त म त फेरि। रुगा लगाएर मात्र हो, रुगा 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 थाहा छ कि छैन? रुगा रुगा लाग्यो रुगा। यतातिर आइपुग्या कति 7 मिनटमा, ए 7 मिनट 5 मिनटमा चौतारा आइपुग्या। भोलि पछि गएर चट्ट लगाएर देखाउनु पर्छ गाइस। यो याहु छ नि त त्यतातिर नि। सो अब यता चञ्चली दिदीकोमा हामी एकैछिन रोक्छौँ। So let's see. So guys होइन, अब हामी चाहिँ यतातिरबाट, सो गाइस हामी चाहिँ यतातिरबाट अहिले चञ्चल दिदीकोबाट चाहिँ निस्किसकेका छौँ।
मोबाइल चाहियो दिन्थ्यो
अब उता बजारमा छौँ, बजारमा गएर सामानहरू के के चाहिन्छ त्यही अनुसारले टिपौँ। म चाहिँ यहाँ सामानको लिस्ट हेर्दैछु गाइस, फोटो खिचेर आएछ, फोटो मोबाइलमा। हामी चाहिँ गाइस अब वायरिङ सप खोज्दैछौँ, वायरिङ इलेक्ट्रिक सप क्या। वाहु याहु तोते ए तोते वायरिङ सप खोज्दैछौँ है गाइस। वायरिङ सप हामी चाहिँ टुनी हेर्न आइपुगिसक्यो गाइस। टुनी हेर्न चौताराको टुनी हेर्न। बुद्ध पार्क अहिले जान अलिकति समय पुग्दैन गाइस। टुनी हेर्नु
सबै सामान एकै ठाउँ पाउनु।
पिपलको बोट याहु याहु। अब फर्किने यहाँबाट घुम्न आएको गाइस, घुम्न। या फर्स्ट स्टार्टिङ सामान किन्नलाई पेपर टेपबाट यहाँ आइपुग्यो। बाई बाई। सो गाइस अब अहिले स्टार्टिङमै चाहिँ यतातिर सातो उठिसक्यो सामान किन्दा, त्यो पनि म्यानेज गरी गरी किन्दा पनि अब प्राइस त के भनौँ होइन, कतिको कति हजारको सामान कुन झोलामा छ हेर्ने हो तपाईँहरू। 8,000को सामान यति झोलामा
खाराइ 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 यसलाई मगाउनु।
के हो यो, कसो नदेखा। यतातिरको इलेक्ट्रिक सपहरूको चाहिँ हामीले लगभग लगभग सबै सामानहरू किनियो, नभेटेकोहरू चाहिँ स्टोर अब उता आउँदाखेरि फेरि आउँदाखेरि लिनुपर्ने हुन्छ, किनकि त्यहाँ पनि सामान रहेनछ। सो त्यही हो, इलेक्ट्रिकको त सबै जस्तो लिइसक्यो। अब हाम्रो भनेको त्यही पेन्टहरूको बाँकी छ।
राइडर दाजु हाम्रो यो राइडर है, राइडर, म चाहिँ यसको ड्राइभर।
याहु मलाई यो हिमाल चाहिँ के विधि देखाउन मन लाग्यो क्या, कस्तो बवाल छ क्या। ल हेर्नु न चिटिक्क, कुनै ठाउँमा त हिमालै देख्दैन नि त, हाम्रो त याहु छ यहाँतिर त यार। हार्डवेयर त यसकोमा चाहिँ हुनु, यसको उत्योमा हुनु काउन्टरमा कहाँ छ यसको काउन्टर? थापा इन्टरप्राइज यसको। अब मेलचौरमा जान्छौँ, कलर सलर लिन्छौँ, अनि बोक्न सक्ने लान्छौँ, नसक्ने लिन आउँछौँ, सबै छौँ।
हामी पनि छौँ, किसन स्याङदन पनि छौँ, एसजिटी समीर पनि छौँ, अनि च्यानललाई सब्सक्राइब पनि हजुरहरूले गर्छौँ। कुदाउँछु नि त म त फेरि या ऊ वा चिटुक्क गरेर। यहाँ त मासुको ढोल, यहाँ चाहिँ ऊ परदेखि देख्छ कि गाडी आएको, त्यसपछि मारिहाल्नु आउँछ मारी नि चट लाएर या ऊ हान्नुपर्छ। तर अहिले अलिक जाडो छ नि त गाई, जाडो जाडो इज एकदम गाह्रो। राइडर याहु सायद उसले अब चाहिँ मोटो भ्लगको सेटअप पनि गर्छ होला होइन। मोटो भ्लगको सेटअप गरौँ कि नगरौँ गाइज, कमेन्ट गर्नु होला। कमेन्ट बक्स चाहिँ चट्ट लाएर खुल्ला छ। ल दाबेको अहिले आएर दाब्यो गाइज होइन। सो त्यही हो, मोटो भ्लग कतिको इन्ट्रेस्ट छ तपाईँहरूलाई हाम्रो स्याङतन बिसनको लागि भनिदिनु होला। त्यही हो। ओहो झन् आएको राम्रो यार हिमालको भ्यू। मलाई जति हिमाल भ्यू मनपर्छ कि पर्दैन तपाईँहरूलाई? हाम्रो त फेरि घरको ठ्याक्कै घरबाट अलिकति माथि निस्किने, अलिकति होइन घरबाटै चाहिँ ट्याक्क लगाएर हिमाल देख्छ है। यता स्याङतन बिसनको चाहिँ अलि देख्न गाह्रो हुन्छ, किनकि यता पनि डाँडा, उता पनि डाँडा, उता पनि डाँडा, डाँडै डाँडाले ढाकिएको बिचको खोल्सामा छ, त्यही भएर हिमाल चाहिँ देख्दैन। अनि हाम्रोबाट चाहिँ चट्ट लगाएर देखिन्छ है गाइज। भन्दा भन्दै हामी चाहिँ मेलचौर पनि आइपुगिसकेका छौँ। अब मेलचौरमा यता हार्डवेयरमा सामान सोध्छौँ है, अनि कलरहरू पनि हेर्छौँ, अनि हामी घरतिर जान्छौँ है त। कलर पसल है गाइज। हाम्रो बिसन स्याङदनलाई चाहिँ कलरको लागि अलिक कन्फ्युज छ है, अब यता कुन कलर हालौँ भनेर चुज गर्दैछौँ। सो गाइज हाम्रो यहाँ कामको दाजु। सो गाइज होइन, अब यहाँको सामानहरू पनि चट्ट लगाएर यतातिर झुन्डाइसकेको छौँ। अब हामी भनेको मार्तल प्लस अब यता आयोमै पुटिङको लागि कुनै कुनै ठुल्ठुलो पल टाल्नको लागि काठको भुस लिन, काठको भुस उता फर्निचरबाट लिएर जानेछौँ।
भात खान लागि घर
सो गाइज होइन, अब यता मार्तल पनि लिइसकेका छौँ। हिँडेको उतातिर भुस लिनलाई, फेरि धानको भन्नु होला ए सोच्नु होला नि, काठको भुस गाइज, काठको काठको या टिटी ढाङ अझ उ यहाँ अगाडि छ क्या दाइहरूको, अनि त्यही फर्निचरबाट चाहिँ लानेछौँ। त्यही हो, यहीँनिर हो क्या, यहीँ साइडमा, यहीँनिर स्वेटर लगाएर आइसक्यो टिटिट हाङ यहीँनिर हो। ल जाउँ है त भुस लिनलाई। फर्निचर चाहिँ अहिले पर सारेर रहेछ, अस्ति नै त्यही पसलको पछाडि थियो, अहिले त यता पो रहेछ फर्निचर चाहिँ, उता चाहिँ पसल बेच्ने ठाउँ। यो लिस्टी बोकेर आइदिन्छु फेरि म। ल छान्नुपर्छ क्या हो, यो त छान्नुपर्छ क्या हो, या ऊ तरिकाले यही भुस हो क्या, यस्तै भुसहरू टिकाएको म चाहिँ। भुस गाइस भुस। ल भयो, धन्यवाद है। अब भुस पनि लियौँ, अब यता फेरि लिस्टी चाहिँ झन्डै छोड्यौँ। ल दाइ, ए ससुरोको बाजे कि ससुरो बाजे कि। सो गाइस होइन, अब म चाहिँ तलबाट घुमेर यता आइपुगिसकेको छु बिसोन स्याङदन बाटोमा। तर यो पहिला चाहिँ उता थियो क्या, अहिले आएर चाहिँ फेरि यता सारिसकेको रहेछ। म चाहिँ क्या झुक्किरहेको क्या, फेरि भुस लिनु त सिधै उतै गइदिएर या।
तर मैले कलरमा चाहिँ धेरै पैसा जान्छ भनेको उता चाहिँ गएँ यार।
अनि कलर चाहिँ कति चाहिँ ल्याएछ त नि?
कलरमा चाहिँ कम्ती गयो नि, कलर जति जान्छ
कलर त अनि कम कम ल्याएर है। अब हाम्रो प्रायः सबै सामानहरू चाहिँ किनिसकेका छौँ।
अघि अब कट्टा एक कट्टा भट्टाभट काम हुन्छ अब।
कटाकट भन्न लागिरहेको छ गाइस होइन, सबै फ्री, अब काम हुन्छ बिजी। याहु गाइस, हामी चाहिँ यता घरमा आइपुगिसकेका छौँ। अब यता चट्ट लगाएर यतातिर सामान राखौँ। सो गाइस होइन, सामानहरू त चट्ट ल्याइसकेको छ होइन, यता लिस्टीहरू सबै ल्याइसकेको छ। अब यतातिर सबै कामतिर लाग्नुपर्ने हुन्छ। हामीले चाहिँ अब त्यहाँ काम गरेको भिडियो चाहिँ बनाउँदिनँ, किनभने अब डिस्टर्ब हुन्छ नि त, अनि डिस्टर्ब भयो काममा फोकस हुँदैन भिडियो बनायो भने।
सो त्यही भएर चाहिँ अब हामी सब भिडियोज बनाइसकेपछि मात्र काम गरिसकेपछि देखाउनेछु।